एउटा सर्प पानीको प्यासले धेरै नै भौतारिरहेको रहेछ। हिँड्दा हिँड्दै एउटा पोखरी देखेछ, कुवा के, तर हेर्दाखेरि धेरै गहिलो रहेछ। सर्प त जान सक्दैन, गए पनि बाहिर आउने सम्भावना रहेनछ। र कुवामाथि गएर यसो हेरेछ, ओहो कुवा त गहिलो रहेछ, म त पानीको प्यासले मर्ने भएँ भनेर कुवा हेर्दै थियो, नभन्दै चक्कर लागेर कुवामा गिरेछ सर्प। त्यही बेला एउटा बटुवा पानीको प्यास मेट्न पानी खानको लागि त्यही कुवा भनौँ या पोखरीमा आएछ र त्यो बटुवाले सर्पलाई देखेछ। ओहो सर्प पो रहेछ भनेर पानी खाएर भाग्न खोजेछ। तर सर्पले भनेछ, नभाग्नुहोस्, म तपाईँलाई केही गर्दैन, मलाई बरु बचाइदिनुहोस्, म यो कुवामा फसेको छु, बाहिर आउन सक्दिनँ, मलाई बचाइदिनुहोस् भनेछ। तर बटुवाले अहँ हुँदैन, तपाईँले मलाई टोक्नुहुन्छ, तपाईँ त सर्प हो, मलाई टोक्यो भने के गर्ने भनेछ। फेरि सर्पले के भनेछ भने, तपाईँ त मलाई बचाउनुहुन्छ भने म तपाईँलाई किन टोक्ने, मेरो विश्वास गर्नुहोस्, कृपया मलाई बचाइदिनुहोस् भनेछ। अनि बटुवाले पनि ठिक छ भनेर बाहिर निकालेछ। तर बाहिर निकाल्ने बित्तिकै त्यो सर्पले डस्न खोजेछ बटुवालाई। फेरि बटुवाले सोधेछ, किन मलाई टोक्न खोज्दैछौ, मैले त तपाईँलाई बचाए होइन र भनेछ। बानी नै यस्तै छ भनेर दौडाइरहेको रहेछ। त्यही बेला एउटा स्याल आएछ फेरि पानी खान पोखरीमा। स्याललाई हतार हतारमा बटुवाले भनेछ, स्यालजी हेर्नुहोस्, मलाई यो सर्पले यसरी यसो भन्यो, तर बाहिर निकाले बचाइदिए भनेर सबै कुरा आफूसँग भएका कुरा घटेका घटनाहरू भनेछ। र स्यालले नआत्ती एकचोटि सोचेछ, ल त्यसो भए एकछिन है, किन तपाईँले बचाउन खोज्नुभएको, किन यो माथि विश्वास गर्नुभएको, हेर्नुहोस् त अहिले भनेछ। अनि स्यालले सर्पलाई सोधेछ, ओहो स्यापजी, तपाईँ त साँच्चै यो कुवामा गया हो र, कसरी जानुभयो, मलाई त विश्वासै लागिरहेको छैन, तपाईँ झुट बोल्नुहुन्छ, कहाँ यो बटुवाले बचायो होला यार, होइन भनेर गफ दिएछ। कहाँ हो, म त फसिया हो, यही मान्छेले बचाया हो मलाई, बटुवाले बचाया हो, सर्पले भनेछ। अनि फेरि स्यालले भनेछ, तपाईँ कुवामा फस्या हो भने कसरी फस्या हो, हेरौँ त खै एकचोटि जानुहोस् त, हामी छँदैछौँ तपाईँलाई बचाउने भनेर भनेछ। स्याप चाहिँ नभन्दै कुवामा फेरि गएछ, यी यसरी गया हो भनेर। तर सर्पलाई के थाहा, स्यालले सर्पलाई मूर्ख बनाएर रहेछ। त्यही बेला स्यालले बटुवालाई भनेछ, बटुवाजी भाग्ने समय यही हो, भागौँ भनेर दुइटैले टाप कसेछ। यही कथाले के सुन्ने बुझिन्छ भने हाम्रो समाजमा पनि।